नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सभा हुने भक्तपुरको सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनी चौरमा निर्माणको काम धमाधम भइरहेको छ। मंसिर 27 गते हुने उद्घाटन समारोहको निर्माण स्थल र पार्टी केन्द्रीय कार्यालयमा महाधिवेशन प्रतिनिधिहरूको बाक्लो चहलपहल देखिन लागेको छ। देशका विभिन्न जिल्लाबाट आएका प्रतिनिधिहरूले उद्घाटन स्थलको अवलोकन तथा पार्टी कार्यालयमा भेटघाट, भिडियो कैद, सामाजिक सञ्जालमा सामग्री निर्माण जस्ता गतिविधि गरेसँगै भीड बढ्दै गएको हो। उद्घाटन स्थल विश्व सम्पदा सूचीमा परेको चाँगुनारायण मन्दिरको स्थापत्य झल्किने गरी निर्माण हुँदैछ। भक्तपुर सहित उपत्यकाका ऐतिहासिक सांस्कृतिक सम्पदाको पहिचानलाई मञ्चमा समेटिने गरी मल्लकालीन शैलीमा मञ्च निर्माण भइरहेको छ। मञ्चको दायाँ बायाँ हिमालको आकृति बनाइँदै गर्दा स्थलमा कार्यकर्ता र स्थानीय नागरिकको भीड थपिएको छ। मञ्च निर्माणमा खटिनुभएका नेकपा एमाले भक्तपुर जिल्ला उपाध्यक्ष तथा बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापाले रात दिन मञ्च निर्माण, अस्थायी संरचना स्थापना सहितका काम जारी रहने बताउनुभयो। उहाँका अनुसार मञ्चको मुख्य संरचना लगभग तयार भइसकेको छ भने करिब 30वटा अस्थायी शौचालय, प्रवेशद्वार तथा आवश्यक अन्य संरचना बनाउने काम तीव्र गतिका साथ जारी रहेको छ। चाँगुनारायण मन्दिरको आवास दिने गरी निर्माण भइरहेको मुख्य मञ्च बाहिरबाट हेर्दा आकर्षक देखिने र मञ्चबाट उभिएर मन्तव्य दिँदा मन्दिरको सिँढीमा उभिएको अनुभूति हुने गरी विशेष डिजाइन गरिएको उहाँले बताउनुभयो। मञ्चमा नेवारी कला संस्कृति झल्किने दृश्य, प्रतीक तथा सजावटका संरचनाहरू राखिनेछन्। मञ्चको उत्तरतर्फ करिब 30वटा अस्थायी शौचालयहरू निर्माण भइरहेका छन्। त्यस्तै उद्घाटनका दिन झाँकी प्रदर्शन गर्ने गेट, प्रमुख अतिथि र विशिष्ट अतिथिको लागि छुट्टै प्रवेशद्वार र सर्वसाधारणका लागि पृथक गेट निर्माणको काम भइरहेको छ। उद्घाटन समारोह स्थलमा 3 लाखसम्म अट्ने गरी तयारी भइरहेको छ। प्रमुख दर्शक स्थलमा 25,000 कुर्सी राखिने र एमाले सहित विभिन्न दलका शीर्ष नेता, विदेशी कूटनीतिक नियोगका प्रतिनिधि सहभागी हुने व्यवस्था मिलाउँदै गरिएको उपाध्यक्ष थापाले बताउनुभयो।